कुशेश्वर महादेव मन्दिर सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकामा रहेको रोशी नदी र सुनकोशीको मिलनमा अवस्थित छ। सिन्धुलीको यो पश्चिमतर्फ काभ्रे र रामेछाप जिल्लाको सिमाना बिन्दु पनि हो। कुशेश्वर महादेव एक तले मन्दिर हो। रोशी नदी र सुनकोशीको मिलनलाई दुर्गातीर्थ मानिन्छ। शिवलिङ्ग जमिनभन्दा करिब 1.5 फिट माथि देखिन्छ। यसमा नारायण, भगवती र सूर्यका रूपमा चित्रित ढुङ्गाका मूर्तिहरू पनि छन्। दुम्जा नदीको किनारमा चारैतिर पहाडले घेरिएको उपत्यकामा अवस्थित छ। बिपी राजमार्ग निर्माण भएपछि यस ठाउँमा आवतजावत गर्न सहज भएको छ। दुर्गातीर्थमा स्नान गरी कुशेश्वर महादेवको पूजा गरिन्छ। ऋषि कुशिकले कुश पहाड नजिकै रहेको शिवलिङ्गको पूजा गरेकाले शिवलिङ्गलाई कुशेश्वर भनिएको हो। यस क्षेत्रमा कुशेश्वरले पवित्र स्नान गरी भगवान शिवको नाममा ध्यान गरेपछि शिवलिङ्ग फुटेको पवित्र हिम्बत खण्डमा उल्लेख छ। आदिनाथ भनेर पनि चिनिन्छ। रोशी नदीलाई लीलावती पनि भनिन्छ। महादेवीको पसिनाले बनेको मानिने कोशी र लीलावतीको चोकमा स्नान गर्नाले सबै मनोकामना पूरा हुने जनविश्वास छ। दुम्जा मैदान र रोशी चौराहेको छेउमा रोशी पूर्व र पश्चिम दुवै दिशाबाट बग्छ र कहिलेकाहीँ बाढीले खेत बगाउँछ। तर बाढीको आकार जतिसुकै भए पनि यसले मन्दिर क्षेत्रलाई कहिल्यै बगाएको वा बाढी आएको छैन। यस वर्ष आएको रोशी खोला बढीले पनि धनजनको धेरै क्षति भयो, तर यस मन्दिरलाई कुनै क्षति पुर्याएन। बरु नदी नै मन्दिरको दायाँ र बायाँ भई दुई धार भएर बग्यो। स्थानीयले यसलाई अचम्मको विषयको रूपमा लिएका छन्। कुशेश्वर महादेवको शिलालेख अभिलेखमा नेपाल भाषा लिपिमा लेखिएको शिलालेख अनुसार कुशेश्वर महादेव मन्दिरको रक्षा राणा सिद्धि मल्लले विषम 761मा मन्दिरको चारैतिर पर्खाल बनाएर संरक्षण गरेको उल्लेख छ। बाहिरी पर्खालको दक्षिणी पट्टिमा 64 ज्योतिर्लिङ्गमध्ये एक उमा महेश्वरको मन्दिर छ। काठमाडौँ उपत्यकाका बासिन्दा डंगोल र महर्जनले कुशेश्वरलाई मुख्य देवता मान्छन्। त्यहाँ दैनिक पूजा आजा हुने गरेको छ। साउन संक्रान्ति, मकर संक्रान्ति, तीज लगायतका पर्वहरूमा विशेष मेला लाग्ने गर्दछ। बाला चतुर्दशी र शिवरात्रिमा पनि मेला लाग्ने गर्दछ। यस अवसरमा भक्तजनहरू दीप प्रज्वलन र भजन गाएर रातभर जागराम बस्छन्। कुशे औसीका दिन पनि मन्दिरमा भक्तजनको भीड लाग्ने गर्छ।
जिल्ला जिल्ला।